घिसिङहरू अगाडि छँदै गर्दाखेरि अगाडि सँगै राखेर हिरा कि झुसिल किरा भन्दाखेरि त म त हिरा रोज्छु नि, झुसिल किरा त किन रोज्छु?
अस्ति पनि भनेको थिएँ, आउँदो निर्वाचनमा
कङ्ग्रेसको रुख र केपी ओलीको मुख नदेखाइदिएको भए जनताले सुक्खाले खाएर प्रधानमन्त्री बनाउने कुलमान दाईको कन्सेरीको रौँ फुल्न थालेपछि गजेन्द्र भाइलाई अगाडि सार्नु होला।
होइन, अहिले मैले कुलमान दाईलाई होला,
यो त छलफल उमेर यो एउटा के हो भने होइन, एउटा मर्ने बेलामा कमिलाको पनि पखेटा पलाउँछ भनेको जस्तो मात्रै हो।
तपाईँका भाइहरूलाई
यो बारेमा धेरै लामो।
पत्रकार मित्रहरू, उज्यालो नेपाल पार्टीका अध्यक्षज्यू, अन्य पदाधिकारी साथीहरू, अन्य सदस्यज्यूहरू, हाम्रो पार्टी नेपालका सम्पूर्ण मित्रहरू, साथीहरू सबैजनालाई एकमुष्ट धन्यवाद टक्राउन चाहन्छौँ। हामीले 2 दिन अगाडि मात्रै हाम्रो पार्टी नेपाल नामक राजनैतिक दल मेरो सभापतित्वमा हामीले 26 सदस्यीय निर्वाचन आयोगमा दर्ता गरेका थियौँ र 2 दिन अगाडि मात्र हामीले त्यसको प्रमाणपत्र ग्रहण गरिसकेका छौँ। हामीले बुढी औँला यो लाइकलाई त्यो राम्रो जनाउने पार्टी हाम्रो र चुनाव चिन्ह राम्रो जनाउनेलाई चुनाव चिन्हको रूपमा लिएर हामी निर्वाचन आयोगमा दर्ता भएका थियौँ र तत्पश्चात नेपालको बदलिएको राजनैतिक परिस्थितिमा एकजना परिपक्व मानिसले, एकजना सामाजिक अभियन्ताले, एकजना राज्यमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएको एकजना सामाजिक अभियन्ता, कुशल प्रशासक र हालको मन्त्री, अहिलेको जटिल परिस्थितिको एक मजबुत मन्त्री आदरणीय कुलमान घिसिङज्यू नै समावेश हुनुभएको, उहाँ नै संरक्षक हुनुभएको र उहाँकै अभिभावकत्वमा, उहाँकै उपस्थितिमा उज्यालो नेपाल पार्टी दर्ता भएको कुरा तपाईँ हामी सबैलाई जानकारी नै छ। र हामीले एउटा छलफल गऱ्यौँ र देशलाई सही दिशानिर्देश गर्ने हो भने, देशलाई समृद्धिको बाटोमा लिने हो भने, अहिलेको यो कालो बादलभित्र, यो कुहिरोभित्र हराएको काग जस्तो परिस्थितिमा रहेको यो देशलाई, यो व्यवस्थालाई र आम मानिसहरूको भोलिको चिन्ताको विषयलाई पनि सम्बोधन गर्ने सन्दर्भमा हाम्रो पार्टी नेपाल र उज्यालो नेपाल पार्टी बीचमा हामीले कुलमान घिसिङले अभिभावकत्व ग्रहण गरिरहनु भएको र भोलिको दिनमा निकट भविष्यमा पनि उहाँ यो पार्टीको नेतृत्वमा आउनुहुनेछ र अहिले आदरणीय कुशल प्रशासक आदरणीय सर अनुप उपाध्याय सरको अध्यक्षतामा रहेको उज्यालो नेपाल पार्टीले लगेको चुनाव चिन्हमा, त्यो उज्यालो चुनाव चिन्हमा, त्यो बत्ती चुनाव चिन्हमा हामी पनि त्यो चुनाव चिन्हबाट चुनाव लड्नेछौँ भन्ने कुराको एउटा निर्णय गरेर आज यो सार्वजनिक रूपमा एउटा यो पत्रकार सम्मेलन गरेर उज्यालो नेपाल पार्टीको चुनाव चिन्हमा हाम्रो पार्टी नेपालले पनि त्यो चुनाव चिन्हमा चुनाव लड्ने त्यो हामीले एउटा संकल्प गरेका छौँ। र यो बीचमा म सबैजनालाई अपिल गर्न चाहन्छु, हामीले लामो समयदेखि सडकबाट दलितलाई खै भन्दै लामो समयदेखि एउटा आन्दोलन गरिरहेका छौँ। 2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भए पश्चात जाजरकोटबाट सुरु भएको एउटा आन्दोलनलाई हामीले काठमाडौँको माइतीघर मण्डला हुँदै देशभर संसारभरि यो आन्दोलन फिजाएका थियौँ। उपेक्षामा, उत्पीडनमा, त्यो घृणा र त्यो पीडा, त्यो अपमान सहेर बसेका त्यो समुदायलाई न्याय दिलाउने सन्दर्भमा लामो समयदेखि सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा अभियान थालिरहेका एकजना कुशल प्रशासक र एकजना सामाजिक अभियन्ता, एक अहिलेको बेलाको एउटा चम्किलो तारा आदरणीय कुलमान घिसिङज्यूले अगुवाई गरिरहनु भएको यो पार्टीबाट आम दलित समुदायको न्यायको सन्दर्भमा, हितको सन्दर्भमा र हामी हाम्रो उत्पीडन र अत्याचारका मुद्दालाई थप मजबुत बनाउने सन्दर्भमा र त्यो मुद्दालाई एउटा राष्ट्रिय राजमार्गमा छलफलको विषय बनाउने सन्दर्भमा एक सामाजिक कुशल नेतृत्व कुलमान घिसिङज्यूले अगुवाई गरिरहनु भएको, परिकल्पना गरिरहनु भएको र उहाँले दिएको सपनामा हाम्रो पनि एउटा त्यो सम्मान हामीले देखेको हुनाले हामी कुलमान घिसिङले देखेको सपनामा बिना शर्त, हाम्रो कुनै पनि शर्त हुने छैन, बिना शर्त उहाँले देखेको सपनामा, उहाँले हिँडेको बाटोमा र उहाँले परिकल्पना गरेको यो देशलाई एउटा निकास दिने सन्दर्भमा एकचोटि हामी एउटा वर्ग र एउटा समुदायको त्यो पीडा र घृणाको एउटा मुद्दा उठाएर आएका थियौँ। अब त्यो मुद्दालाई एकचोटि जातभन्दा माथि उठेर, जात वर्ग क्षेत्र धर्म लिङ्गबाट माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भन्ने एउटा स्लोगन लिएर अहिले हामी हिँडेका छौँ। यो सन्दर्भमा अहिले उज्यालो नेपाल पार्टीका अध्यक्षज्यूले पनि यो कुरा राख्नुहुनेछ र तपाईँलाई मोटामोटी बुझाउनु पर्ने र जानकारी दिनुपर्ने कुरा, अहिले हामीले हाम्रो पार्टी नेपाल दर्ता गर्दै गर्दा मानिसहरू भनिरहेका छन् कि यो दलित समुदायले अगुवाई गरेको पार्टी, यो दलितको पार्टी लगायतका विभिन्न खालका प्रतिक्रियाहरू हामीले पाएका छौँ। त्यसैले म अपिल गर्न चाहन्छु यही पत्रकार सम्मेलनबाट, यो एउटा ऐतिहासिक पत्रकार सम्मेलनबाट देशभरि त्यो उत्पीडनमा अत्याचारमा परेको एउटा समुदायलाई एकचोटि देशलाई कालो यो औँसीको रातबाट बाहिर ल्याउने सन्दर्भमा एकचोटि बत्ती बाल्नुपर्नेछ। बुद्धले यो संसारलाई दिएको अन्तिम सन्देश अप्प दीप भव भने चाहिँ एकचोटि सबैले आफ्नो दीप आफै बनेर एउटा न्याय र हितको सन्दर्भमा चाहिँ काम गर्नुपर्ने बेला भएको छ। यसको लागि म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आज कर्णालीबाट सुरु भएको एउटा आन्दोलन, एउटा दलित समुदायको आन्दोलन कुलमान घिसिङले अगुवाई गरेको त्यो परिकल्पना गरेको त्यो चुनाव चिन्हमा आएर जोडिएको छ। भोलि थारू आउँदैछ, पर्सि मधेसी आउँदैछ, पूर्वका जनजाति र पहिचानका आन्दोलनका यो राज्य एउटा विविधतामा आधारित राज्य छ। यो राज्य विभिन्न सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामीले परिकल्पना गरेको, हामीले गाइरहेको राष्ट्रिय गान जस्तै सयौँ थुङ्गाका ती थुङ्गाहरू चाहिँ यो एउटा मालामा गाँसिनेछ र त्यो मालाको नेतृत्व अगुवाई आदरणीय कुलमान घिसिङज्यूले गर्नुहुनेछ र फागुन 21 पछि, फागुन 21मा सम्पन्न हुने ऐतिहासिक त्यो निर्वाचनपछि कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाएर उहाँको नेतृत्वमा फेरि एउटा मजबुत सरकार बन्नेछ र देशलाई सही दिशा निर्देश गर्ने सन्दर्भमा हामी लाग्नेछौँ भन्ने कुराको एउटा सपना बोकेका छौँ। अहिले तपाईँलाई मोटामोटी कुरा यति मात्रै भनौँ, देश पूर्ण रूपमा निर्वाचनमा होमिसकेको छ। पुराना राजनैतिक दल र उत्साहपूर्ण आएका नयाँ राजनैतिक दलहरू बडो उत्साहपूर्ण ढङ्गले लागिरहनु भएको छ। यो अभियानमा साथ दिनुहुने सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी बिना शर्त, कुनै पनि शर्त नराखिकन कुलमान घिसिङले अगुवाई गरिरहनु भएको, परिकल्पना गरिरहनु भएको त्यो दियो बाल्ने, त्यो बत्ती बाल्ने त्यो अभियानमा उज्यालो पार्टी नेपालको त्यो दियो, त्यो बत्ती, त्यो सत्यको प्रतीकको रूपमा रहेको त्यो बत्ती लिएर, त्यो चिम लिएर, त्यो उज्यालो लिएर हामी देशभरि जाने एउटा सङ्कल्प गरेका छौँ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरूको कुनै केही प्रश्न भए स्थिति परिवर्तन हुँदै जाने सन्दर्भमा, भोलि त्यो परिस्थितिले एउटा मोड लिने सन्दर्भमा आज चुनाव चिन्ह मिलेको छ, भोलि झन्डा मिल्छ, पर्सि एजेन्डा मिल्छ, यी सबै हितचित्त मिलेको सन्दर्भमा यो धेरै त परको कुरा चाहिँ होइन। तर अहिलेलाई यति मात्रै कुरा यहाँहरूले बुझ्नुपर्ने स्पष्ट कुरा चाहिँ के हो भने हामी हाम्रो समुदायको स्पष्ट एउटा मुद्दा लिएर लडाइँमा होमिएका छौँ। यो समुदायको मुद्दालाई यो समुदायभित्र रहेका त्यो उत्पीडनमा परेका त्यो उपेक्षित वर्गको मुद्दाको सन्दर्भमा चाहिँ मुद्दा मिलेको सन्दर्भमा र त्यो एजेन्डा मिलेको सन्दर्भमा झन्डा एउटा बनाउने कुरामा कुनै आपत्ति छैन। तर फेरि त्यो अहिले नै गरिहाल्ने भन्ने त्यति छिटो हतारो पनि छैन फेरि त्यसमा चाहिँ।
जस्तै तपाईँहरू र पुरानामा के फरक भयो त? हिजो पनि उहाँहरूले चाहिँ सत्ता हत्याउनको लागि काङ्ग्रेस एमाले गठबन्धन गरेकै हो, विभिन्न पार्टीले गठबन्धन गरेकै हो। आज पनि तपाईँहरू सत्ता प्राप्तिको लागि गठबन्धन गरे जस्तो भयो नि त।
हो, तपाईँले भनेको जस्तो पुरानो र नयाँको सन्दर्भमा कङ्ग्रेस र एमालेको उदाहरण दिँदै गर्दा उनीहरू भ्रष्टाचारको नेतृत्व गरेर आएका हुन्, हामी भ्रष्टाचारको विरुद्धमा उभिएर आएका हौँ। भ्रष्टाचारी जति एकातिर हुनेछन् र भ्रष्टाचारको विरुद्धमा हुने जति एकातिर हुनेछन्। भ्रष्टाचारको नेतृत्व गरिरहेका जति एकातर्फ हुनेछन्, त्यसको खिलाफमा उभिएका जति एकातिर हुनेछन्। अब रामहरू जति एकातिर हुनेछन्, रावणहरू जति एकातिर हुनेछन्, कृष्णहरू जति एकातिर हुनेछन् र कंसहरू जति एकातिर हुनेछन्। नेतृत्व त कसैले न कसैले त गर्नु नै पर्छ भोलि। त्यो बहुमतीय यो चाहिँ मल्टिपार्टी सिस्टमभित्र र त्यो सङ्ख्याको आधारमा जबसम्म यो सरकार बन्ने व्यवस्था त रहिरहन्छ भने त त्यो त यहाँ मात्र होइन, संसारको एक्सर्साइज त्यो हो। त्यसैले गर्दाखेरि अहिले हामीले छुट्याउन खोजेको के मात्रै हो, अहिले कुलमान घिसिङले के मन्त्र जप गरिरहनु भएको छ वा हामीले के मन्त्र जप गरिरहेका छौँ भने यो भित्रबाट यो अहिले मडारिरहेको यो कठिन परिस्थितिको बिचबाट राम्रो मान्छेहरू तान्नुपर्ने बेला भएको छ। त्यसैले गर्दाखेरि यो राम्रो राम्रो आउने साइट हो, यो चाहिँ उज्यालोतिर आउने भनेको, देखिने गरी आउने भनेको यो राम्रोहरू एक ठाउँमा आउने कुरा हो। त्यसैले स्वाभाविक रूपमा यति मात्र होइन, यो त फेरि टेलर मात्रै हो, भोलि फेरि मधेसबाट आउनुपर्नेछ, थारू आउनुपर्नेछ, हिमालबाट आउनुपर्नेछ, कङ्ग्रेसभित्र पनि कोही मुख धोएर आउँछ, कोही उज्यालो भएर आउँछ भने त्यो बत्तीको मुनि आउँछ भने त्यसलाई पनि पखालेर ल्याउनु पर्ने हुन्छ। कोही एमाले भित्र हिजो त्यो कहीँ कतै अल्झिएर बसेको छ, बाघको अपहरणमा परेर बसेको छ र बाघको अपहरणबाट मुक्त हुन चाहन्छ, नुहाइ धुवाइ गरेर सुनपानी छर्केर चोखोनिष्ठ भएर आउँछ भने सत्यको बाटोमा हिँड्नुपर्ने मान्छेलाई त लिनुपर्छ। कहीँ कतै भुलचुक परेका हुन्छन्, अप्ठ्यारो परेका हुन्छन्। म त्यति पनि भन्न चाहन्छु कि कङ्ग्रेस एमाले भित्र पनि त्यो मडारिएको त्यो कालो बादलभित्र बस्नुभन्दा आउनुहोस् कुलमान घिसिङको उज्यालो चुनाव चिन्ह लिएर तपाईँ पनि आउनुहोस्, यसमा कुनै आपत्ति छैन। यो मात्रै गर्ने भन्ने छैन। त्यसैले गर्दाखेरि सत्ता प्राप्ति मात्रै यति मजबुत उसको कुरा होइन। अहिले पनि राइट now अहिले पनि कुलमान घिसिङ उसमै हुनुहुन्छ, सत्तामै हुनुहुन्छ। कहीँ कतैबाट हामी पनि त्यो जान चाहेको सन्दर्भमा छक्कै पन्जा गरेर सत्तै हत्याउने कुरा मात्र ठुलो कुरा होइन, देश ठुलो कुरा हो।
यहाँको सङ्कट ठुलो कुरा हो, योबाट बाहिर ल्याउनु पर्ने बेला भएको छ। त्यसैले गर्दाखेरि प्रश्नलाई त धन्यवाद छ, तर नियतवश चाहिँ त्यो कुरा हुँदैन।
अब चाहिँ बढाइदिन्छन् त्यसो भए पुराना पार्टीबाट अब बढाइदिन्छन् सबै।
खरानी भइसकेको कुरालाई त अब हावा मात्रै लाग्यो भने पनि उठ्छ नि, यसलाई त यति छिटो धेरै बढाइरहनुपर्छ भन्ने पनि लाग्दैन। अब
देशमा अहिले च्याउसरी पार्टी उम्रिरहेका छन् होइन,
आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन?
स्वतन्त्रहरूसँग सबैसँग त्यो खालको छलफल हुनसक्छ। त्यसमा त फेरि पनि मैले भनेको कुरा के हो भने देशलाई सही दिशानिर्देश गर्ने सन्दर्भमा चाहिँ जो पनि सही नियत लिएर आउने, सही दिशामा हिँड्न चाहने र सही मार्गमा हिँड्न चाहने जति सबैसँग हातेमालो गर्ने कुरामा त हामी खुल्लै छौँ।
अहिले
तपाईँहरूको पार्टीमा अब सीमित वर्ग जाति मात्रै उम्मेद्वार बन्न सक्ने हो कि साझा हो के हो? किनकि खगेन्द्र सुनार भन्ने बित्तिकै दलितका लागि दलित भन्ने छ नि, स्पष्ट पारिदिनुहोस् त।
हो, तपाईँले एउटा विद्यालयमा विभिन्न विषयका शिक्षकहरू हुन्छन्, एउटा हस्पिटलमा कोही नाक कान घाँटीका डाक्टर हुन्छन्, कोही हड्डीका डाक्टर हुन्छन्, कोही टाउकोका डाक्टर हुन्छन्। त्यो मध्येको म चाहिँ यो दलित समुदायको एउटा सामाजिक विषयको म टिचर हुँ। समग्र कुलमान सर यसको हेडमास्टर हो। हामी त्यो स्कुलभित्रका एउटा विषयगत एउटा शिक्षकहरू हौँ। कोही मधेसको शिक्षकहरू आउनुहुनेछ, कोही भोलि विज्ञानको शिक्षकहरू आउनुहुनेछ, कोही गणितका शिक्षकहरू आउनुहुनेछ, कोही सामाजिक विषयका शिक्षकहरू आउनुहुनेछ। त्यो मध्येको एउटा शिक्षक म हो। त्यो हस्पिटलमा भएका जति जनरल फिजिसियन र अन्य कुनै स्पेसल कुनै उसका विशेषज्ञ जस्तै हामी दलित समुदायका विशेषज्ञहरू हौँ। र यो सबै आएर यसलाई चाहिँ देशमा जातीय विभेद छ, हिंसा छ, यो सबै कुराले त बुझेका छन्। त्यसैले यसलाई सङ्कुचित भएर बुझ्ने भएको भए त हामी राष्ट्रिय दलित पार्टी नेपाल भनेर राख्थ्यौँ होला, हाम्रो पार्टी नेपाल भन्ने थिएन होला। हाम्रो पार्टी नेपाल भन्दै गर्दा फेरि हामीतिर मात्र नगइकन अझै ठुलो समुद्रमा चाहिँ जानुपर्छ भनेर हामी यतातिर हाम फालेका हौँ। यसमा तपाईँ के भन्दै हुनुहुन्थ्यो?
च्याउसरी पार्टीहरू उम्रिरहेका छन् देशमा यति बेला होइन।
ओके,
अरू अरू पार्टी उम्रिँदै गर्दा तपाईँहरूको एकीकरणले चाहिँ कस्तो सुझाव दिन्छ जनतालाई? अब जनताले चाहिँ के सोच्ने, तपाईँहरूबाट के आश राख्ने?
तपाईँले अहिले भनेको जस्तो तिज आउँदै गर्दाखेरि कलाकारहरूका तिजका मात्रै गीतहरू आउँछन् बजारमा, देउसी आउँदै गर्दाखेरि कलाकारहरूका देउसीका मात्रै गीत आउँछन्, चुनाव आउँदै गर्दाखेरि त्यो राजनैतिक चेतना बोकेका मान्छेहरूले चाहिँ पार्टी खोल्ने कुरा यो स्वाभाविक हो। हामीले मल्टिपार्टी सिस्टम भन्नेसँगै बहुदलीय व्यवस्था अँगालेसँगै राजनीतिमा आउन चाहने मान्छेहरू एउटा त्यो मापदण्ड पुरा गरेर आउनुहुन्छ भने त्यो स्वाभाविक कुरा एउटा हो। दोस्रो कुरा त अहिलेको बेला सबैले हामीलाई भनेको कुलमान घिसिङको वरिपरि बसेर अरूले पनि साथ दिएको भए हुन्थ्यो भन्ने कुरा हामीलाई मात्र होइन, संसारभरिको मान्छेहरू भनिरहेका छन्। त्यसैले तपाईँ पनि जुन उत्साहका साथ यो पत्रकार सम्मेलनसम्म आउनुभयो, कम्तीमा कुलमान घिसिङले अगुवाई गरेको यो पार्टीलाई सबैले साथ दिएको भए हुन्थ्यो भन्ने कुरा इन्डाइरेक्टली तपाईँको मनमा पनि छ त्यो कुरा।
जस्तै एउटा कुरा तपाईँले
पूर्व गृहमन्त्री रमेश लेखकलाई तपाईँले किक हान्छु भन्नुहुन्थ्यो क्या, त्यो किक चाहिँ जेन्जीले हान्थ्यो क्या लेखकलाई होइन। अब यो किकको विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
होइन, अब भाइले हानिसकेपछि दाईहरू बोलिरहनै परेन नि यसमा त। भाइहरूलाई धन्यवाद छ, जेन्जीहरूलाई त धेरै धेरै धन्यवाद छ।
जस्तो खै सर, तपाईँले जस्तो पहिला चाहिँ दलितका लागि दलित भनेर चाहिँ एउटा अभियान चलाउनु भयो, तपाईँ वावाईको एउटा पात्र बन्नुभयो, भारत पनि जानुभयो, विभिन्न ठाउँमा एउटा पात्र बन्नु भएको छ। अब तपाईँ पार्टी खोलिसकेपछि एउटा ठुलो भोल्युममा काम गर्नुपर्नेछ र हिजो तपाईँलाई वावा गर्ने व्यक्तिले तपाईँलाई भोलि चाहिँ कुरा काट्न सक्छन्, तपाईँको खेदो पनि खन्न सक्छन्। कसरी सम्बोधन गर्नुहुन्छ पुरा दलित समुदायको? अब
हो, तपाईँले अहिले भनेको जस्तो खेतो खन्ने, हामीले त जुत्ताको माला लाउने, अबिरको माला लाउने वा कालो मोसो लाउने वा फुलको माला लाउने त्यो कर्म निर्धारित हुनेछ।
असन्तुष्टि हुन सक्छ।
त्यसैले गर्दाखेरि ठुलो एउटा आशा छ, ठुलो एउटा अपेक्षा छ एउटा ठुलो समुदायको। त्यसैले ठुलो भोल्युममा काम गर्नुपर्ने भएको हुनाले फेरि पनि हामीले यो देशलाई साम्प्रदायिकताबाट बचाउनलाई, यो देशलाई धार्मिकताबाट विभिन्न खालका साम्प्रदायिक हुन सक्ने सम्भावित घटना दुर्घटनाबाट बचाउनलाई जातको पार्टीबाट एकचोटि माथि उठ्नुपर्नेछ। सम्प्रदायको एउटा विभिन्न धार्मिक विभिन्न वर्ग क्षेत्र धर्म लिङ्गबाट एकचोटि माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भन्नुपर्ने बेला आएको छ। त्यसैले गर्दा देशलाई सम्भावित दुर्घटनाबाट जानभन्दा पहिला देश बचाउँ, यो सङ्कटबाट बाहिर लिएर आउँ, त्यसपछि महिलाको कुरा गरौँ, दलितका कुरा गरौँ, जनजातिका कुरा गरौँ, त्यो अप्ठ्यारो उपस्थितिमा परेका मानिसहरूको कुरा गर्न सकिन्छ। त्यसैले गर्दाखेरि ठुलो एउटा आश बोकेको हुनाले आम मानिसहरूले भनिरहेका छन् कम्तीमा कुलमान घिसिङको वरिपरि अब मधेसी गएर जोडियो हुन्थ्यो, थारू गएर जोडियो हुन्थ्यो। कुलमान घिसिङ एउटा कम्युनिटीको मात्र लिडर होइन, उहाँ समग्र देशको एउटा लिडर हो। त्यसैले गर्दा यो वरिपरि चाहिँ सबै एउटा रानो बसेको ठाउँमा मौरीहरू गएर बसिदिएको जस्तै कुलमान घिसिङको वरिपरि सबै बसिदिएको भए हुन्थ्यो भन्ने कुरा सबैले सोचेको हुनाले जनभावना अनुरूप यो कर्म गरिएको
भनेको कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री मानेर तपाईँहरू चुनावमा जाने,
होइन। यसमा त त्यसमा त दुई मात्रै छैन, यसमा छ र कुलमान घिसिङभन्दा अर्को प्रधानमन्त्री उम्मेदवार कोही छ भन्ने त मलाई लाग्दैन। त्यसमा त होइन, त्यसमा त फेरि मैले पनि भने हेर्नुहोस्, एउटा कुरा त्यो रहर गर्ने कुरा त स्वाभाविक होला, अरूले जस्तो उडन ठ्याउला कुरा गर्ने कुरा त स्वाभाविक होला, मै हुँ हुँ भन्ने कुरा त स्वाभाविक होला।
तपाईँ आफै पनि प्रधानमन्त्री हुनुहुन्छ।
तर के हो भने परिस्थिति यो खालको होइन, एउटाले मै मात्रै मेरै गोरुको बारे टक्का भनेर यो ढङ्गबाट चाहिँ देशले निकास पाउँदैन। यो बेलामा हामी कुलमान घिसिङलाई प्रधानमन्त्री मान्न तयार छौँ। यो बेलामा कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री मानेर कुलमान घिसिङको एकापट्टि बसेर हामी सघाउन तयार भएर आएका छौँ। त्यसैले गर्दाखेरि एउटा भाइरल हुने नाममा, एउटा अभिव्यक्ति दिने नाममा र आफ्नो अहङ्कार देखाउने सन्दर्भमा मात्रै मै हुँ मै हुँ भनेर चाहिँ त्यो ढङ्गको अभिव्यक्ति दिनु
कुलमान घिसिङ निर्वाचनमा जाने पक्का हो?
होइन, त्यसमा त यो तयारी नै के को हो त? जमरा राखेको भने दसैँ मनाउनलाई त होला नि, पिङ हालेको त दसैँ मनाउनलाई त होला नि, होइन र? मादल बजेको भोलि नाच्नलाई त होला नि। त्यसैले गर्दाखेरि कुलमान घिसिङले भोलि यो पार्टीको नेतृत्व गर्नुहुनेछ। हामी वरिपरि बसेर भोलि हित चित्त सबै झन्डा एजेन्डा मिलेको सन्दर्भमा झन्डा पनि एउटा बनाएर जानेछौँ। होइन भने हामी हाम्रो पार्टीको एउटा लक्ष्य उद्देश्य लिएर त हामी दौडिरहेका छौँ। तर समग्रमा देशलाई निकास दिने सन्दर्भमा यो बेलामा कुलमान घिसिङको विकल्प छैन। यो बेलामा कोही रामको अवतार लिएर आउन सक्छ यो अन्यायबाट भने बाहिर ल्याउने सन्दर्भमा त्यो रामको अवतार लिएर आउन सक्ने भने कुलमान घिसिङ नै हो र त्यो संसारले देखेको कुरा पनि हो।
Thank you.
हस्, ए
खगेनजी, एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न के छ भने अब तपाईँले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउँछु भनिरहँदाखेरि नेपालको चुनावी प्रणालीमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेको समानुपातिक मत। समानुपातिक मत बाँडिएर तपाईँहरू राष्ट्रिय पार्टी नबन्ने अवस्था आयो भने के गर्नुहुन्छ त?
होइन, तपाईँले अहिले भने
चुनाव चिन्ह एउटै लिनुभयो कि त एउटै पार्टी बनाएर जाँदा राम्रो हुन्थ्यो? जनताले पनि एउटै चुनाव चिन्हमा भोट हाल्थे, एउटै पार्टीलाई बहुमत दिन्थे। तपाईँहरूको मत बाँडिएर भोलि राष्ट्रिय पार्टी नबनेर समानुपातिकमा एउटा पनि आउन नसक्ने अवस्था भयो, के गर्नुहुन्छ?
चुनावसँगै लड्यो भन्दैमा एउटै घर बस्नुपर्छ, एउटै गाडीमा चढिरहनुपर्छ, एउटै कोठामा बसिरहनुपर्छ भन्ने छैन। होइन तपाईँलाई हो, होइन हुँदैन।
भने जनतामाथि धोका हुने भयो नि त खगेनजी।
यसमा एउटै चुनाव चिन्ह लिएर जान बित्तिकै के कुरा बुझ्नु पर्यो भने यसमा समानुपातिक भोट पनि त्यही चुनाव चिन्हमा झर्ने हो, प्रत्यक्ष भोट पनि त्यही चुनाव चिन्हमा झर्ने हो। एउटै चुनाव चिन्ह लिएर जान बित्तिकै सबै कुराको एउटा टोकरी बन्न बित्तिकै तपाईँलाई अहिले भनेको छ होइन र, त्यो त डेफिनेटली एउटै चुनाव चिन्ह भनेको के हो यसलाई भनेपछि त्यो भनेकै सबै कुराको भोट एकै ठाउँमा आउने कुरा एउटा भयो।
एउटा डालो बन्छ त,
र दोस्रो कुरा चाहिँ के हो भने हाम्रो आफ्नो पनि केही उद्देश्यहरू छ, हाम्रो आफ्नो पनि हामी एउटा मुद्दामा एउटा चौतारोमा बसेर हामी छलफल गर्छौँ, एउटा टोकरीभित्र हामी छलफल गर्छौँ भोलि त्यहाँभित्र जाने सन्दर्भमा। तर के हो भने गुण मिल्नेहरू सबै कुराले अलि नजिक नजिक आउने कुरा चाहिँ त्यो स्वाभाविक पनि प्रकृतिको एउटा नियम पनि हो। त्यसैले गर्दाखेरि भोलि पार्टी एकीकरण गर्ने सन्दर्भमा त्यसमा पनि छलफल गर्न सकिन्छ। तर मात्र के हो भने हामी जे मुद्दा लिएर आइरहेका छौँ त्यो मुद्दालाई स्थापित बनाउने सन्दर्भमा त अलि बढी उ गर्नुपर्ने बेला भएको छ। त्यसैले गर्दाखेरि अहिले गर्भमै हुने बेला वा भर्खर जन्मेको तिम्रो छोरा र मेरो छोरी जन्मिँदै गर्दा अब हामी सम्धि सम्धि बन्नुपर्छ है भन्ने कुरा स्वाभाविक हुनसक्छ। तर 20 वर्ष कुरेपछि मात्रै सम्धि सम्धि त्यो प्रक्रियामा जाने कुरा चाहिँ केही समय होल्ड गर्नु पनि पर्ने हुनसक्छ।
भोलि समानुपातिकमा भागभन्डा नमिलेर छुट्टिनु त होइन नि।
त्यसैले होइन, त्यसमा फेरि एउटा कुरा स्पष्ट तपाईँले के हो भने हामी हाम्रो मात्रै गर्नुपर्छ र आफ्नो मात्रै पोल्टा आफ्नो मात्रै धुलो सोझाउनुपर्छ भन्ने हुन्थ्यो भने त हामी हाम्रै पार्टीको लागि हामी आफै काफी थियौँ। तर कुरा के हो भने अहिले कुरा समानुपातिक मात्र होइन। तपाईँले भनेको जस्तो म आफै पनि समानुपातिक चुनाव लड्दिनँ, म आफै पनि समानुपातिक कोटामा बस्दिनँ, हारिन्छ जितिन्छ त्यो दोस्रो कुरा हो। तर हामी प्रत्यक्ष चुनाव लडेर आउँछौँ। हामी समानुपातिक कोटा ताकेर भइ पो हालिन्छ कि भनेर कतापट्टि टाँसिएपछि कता गाँसिएपछि पारी पुगिन्छ कि भनेर त्यो डराएर लुक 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 भएर आएको होइन। हामीले त यो देशलाई एउटा सही दिशानिर्देश गर्ने सन्दर्भमा मैले तपाईँलाई आज पनि भने म समानुपातिक कोटामा कुनै पनि दिन सांसद बन्दिनँ, म समानुपातिक कोटाको सांसद कुनै पनि दिन म बन्दिनँ। मिल्छ भने यो देशका नाम चलेका, यो देशलाई गुमराहमा पारेका, यो देशलाई बदनाम गरेका, यो देशलाई ध्वस्त पारेकाहरूसँग हामी पाखुरा जुताउन वा हामी आँखा जुताउन तयार भएर हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। है त छैन, किन खेर जाने?
लाइक चुनाव चिन्ह खेर गएको हो।
हामीले त के भनेका छौँ भने बत्तीलाई लाइक गर्नुहोस् भनेका छौँ, कहाँ खेर गयो होला त? हामीले बत्ती ठिक छ भन्नुहोस् भनेका छौँ, राम्रो छ भन्नुहोस् भनेका छौँ। यही हो हाम्रो कुरा। त्यो लाइक त्यो पनि हाम्रै चुनाव चिन्ह।
दुईटा पार्टी मिल्नु भएको छ, दुईटा पार्टीको गुटबन्दी भयो भने भोलि के गर्नुहुन्छ?
हजुर, यसमा
दुईटा पार्टी मिलेर जाँदै हुनुहुन्छ, भोलि सरकारमा पुगिसकेपछि वा भविष्यमा दुईटा पार्टीको आन्तरिक गुटबन्दी भएर पार्टीभित्रैबाट कमजोर हुने अवस्था आयो भने के गर्नु?
होइन, अहिले मैले कुलमान दाईलाई प्रधानमन्त्री बनाउने हो, कुलमान दाईको कन्सेरीको रौँ फुल्न थालेपछि खगेन्द्र भाइलाई अगाडि सार्नु होला। यो त छलफल उमेर पुगिसकेपछि बाले आफ्नो बस्ने ठाउँ त बिस्तारै छोराको हातमा दिने कुरा त स्वाभाविक हो नि। तर उतातिरको बा जस्तो समातेको समातै समातेको समातै जति धकल्दा पनि नजाने गरी चाहिँ टाँसिनु हुन्छ भन्ने मलाई लाग्दैन। त्यो ढङ्गबाट त्यस्तो खालको बा जस्तो यो दाइ चाहिँ बन्नुहुन्छ भनेर
त्यसो भए अब पुराना दलहरू विस्थापित हुन्छन्, प्रचण्ड, ओली र देउबाको दल।
कहीँ छन् तिनीहरू अझै पनि। जनताले यसरी नै धुलो माटो पारिदिइसकेपछि मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, आउँदो निर्वाचनमा कङ्ग्रेसको रुख र केपी ओलीको मुख नदेखाइदिएको भए जनताले सुक्खाले खाएर ढुक्कले निदाउन पाउँथे।
खगेन सर, तपाईँले यसो भनिरहँदाखेरि पश्चिममा आज मात्रै धनगढीमा फेरि युवा सङ्घले कुटेछ जेन्जीहरूलाई, तपाईँका भाइहरूलाई।
होइन, यो होइन, यो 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 एउटा के हो भने होइन, एउटा मर्ने बेलामा कमिलाको पनि पखेटा पलाउँछ भनेको जस्तो मात्रै हो। यो बारेमा धेरै लामो अब भोलि हाम्रो पार्टीको मात्रै भएछ भने त्यसमा छलफल गरौँला। फेरि यो चाहिँ मेरो व्यक्तिगत विचारहरू हो, फेरि यो फेरि कुलमान सरको व्यक्तितर्फको टाँसिएको कुरा होइन। त्यसैले पनि अलिकति हाम्रा केही आफ्नै पनि केही विचारहरू रहने भएको हुनाले त्यसैले गर्दा
होइन, भोलि प्रचण्डले खगेन्द्र सुनारजी चुनावमा सँगै तालमेल गरेर जाउँ भनेको खण्डमा उहाँ जस्तो 3 पटक प्रधानमन्त्री भएको व्यक्तिले भनेको कुरालाई अस्वीकार गर्नुहुन्छ तपाईँले कि स्वीकार गरेर जाने?
होइन, रिटायर हवलदारहरूसँग गर्नु भन्दाखेरि फ्रेसका इन्सपेक्टरहरूसँग सङ्गत गर्ने कुरा त भोलि बरु त्यसको भविष्य राम्रो होला नि। फ्रेसका इन्सपेक्टरहरू कुलमान घिसिङहरू अगाडि छँदै गर्दाखेरि अगाडि सँगै राखेर हिरा कि झुसिल किरा भन्दाखेरि त म त हिरा नै रोज्छु नि, झुसिल किरा त किन रोज्छु र? अहिले एक ठाउँमा एउटा टोकरीमा कुलमान घिसिङ हिराहरू हुँदै गर्दा अर्को टोकरीका झुसिल किरा, हिरा कि झुसिल किरा भन्दा त म त हिरा नै रोज्छु नि यसमा त। Thank you.